विचार गोष्ठीको सभापति तथा नेपाली ट्रेड युनियन काङ्ग्रेसको सभापतिज्यू, प्रमुख अतिथि आदरणीय नेता अर्जुन सिंह केसीज्यू, मञ्चासीन हरिदाई, लक्ष्मण दाई, खिलाजी, यहाँ उपस्थित हुनुभएका ट्रेड युनियन काङ्ग्रेसका मेरा सहयात्री सहधर्मी मित्रहरू, आज 15औँ गिरिजाप्रसाद कोइराला स्मृति दिवस, गिरिजाप्रसादको कोइरालाको नाममा स्मृति गरिने दिन। म सर्वप्रथम त प्रातः स्मरणीय आदरणीय मेरो आदर्श पुरुष नेपालको ट्रेड युनियन आन्दोलनको प्रणेता आदरणीय गिरिजाप्रसाद कोइरालाप्रति हार्दिक श्रद्धासुमन व्यक्त गर्न चाहन्छु। यो आज गिरिजाप्रसाद कोइरालाको स्मृति गर्ने दिन भएकोले मैले धेरै कुरो गर्दिनँ। लक्ष्मण दाईको अगाडि मैले धेरै कुरो गरेँ भने राम्रो हुन्न। हामी विराटनगरको सँगै हौँ, उहाँ त अझ बढी घरसँग नजिक, म अलिक टाढाको छिमेकी। त्यसले गर्दा लक्ष्मण दाईले जति गिरिजाप्रसादको बारेमा सायदै कसैले भन्न सक्छ होला, त्यसैले म धेरै कुरो गर्दिनँ। एक दुईवटा घटनाहरू मैले भन्न जरुरी छ। सर्वप्रथम त यो म यो ट्रेड युनियन आन्दोलनमा लाग्नुभन्दा पहिले पञ्चायतकालदेखि नेपाली कङ्ग्रेसको मोरङ जिल्ला कमिटीको कान्छो जिल्ला सदस्य थिएँ। म करिब करिब 45 सालमा 22-23 वर्षको उमेर थिएँ। त्यो बेला म जिल्ला कार्य समितिमा थिएँ र ठ्याक्कै त्यही बेला भूकम्प गएको थियो, अघि हरिदाईले भने जस्तो। भूकम्पमा विराटनगर पुगेपछि काठमाडौँबाट धेरै साथीहरूले त्यो कपडाहरू पठाइदिएका थिए, सामानहरू पठाइदिएका थिए, पैसा पठाइदिएका थिए भूकम्प पीडितलाई राहत गर्नको लागि। पूर्वाञ्चल त्यो बेला तहस नहस भएको थियो। उहाँले म सबै ठाउँमा जान्छु भन्नुभयो, भूकम्पको ठाउँमा धनकुटाको सिधुवादेखि इलाम र त्यो लेटाङ इलाम सबै ठाउँमा जान्छु भनेर तयारी गर्नुभयो। त्यो जाने टोलीभित्र दुईजना अलिक बलिया बाङ्गा पनि चाहियो भनेर म र एकजना साथी, अहिले सायद यो खेलकुदको कराटे प्रशिक्षक हुनुहुन्छ शोभित प्रसाई, मभन्दा जुनियर, र अझै एकजना तिमी ल्याऊ भनेको थियो। त्यो बेला पनि कराटे सिक्ने अलिक बलियो बाङ्गो थियो, दुईजना पनि उहाँको त्यो टिममा समावेश थियो। करिब करिब 20 दिनको अभियान हामी सँगै छौँ। त्यो अभियानमा उहाँ जसरी लाग्नुभयो, धनकुटामा सामान पुर्याउनु पर्ने पुलिसले लान दिँदैन थियो। गिरिजा दाजु विराटनगर गएको बेला धनकुटाका केही साथीहरू भेट्न आए, मजदुर साथीहरू थिए बलिया, उहाँले पनि चिन्नु भएको थिएन, तर उनीहरू गिरिजाको नाउँ सुनेर भेट्न आएका थिए। तपाईँहरू धनकुटाको यसो गर्नुहोस्, तपाईँहरू त्यहाँ जाँदाखेरि 4-5 जना हुनुहुन्छ, 4-5 जनाले एक एक पोका सामान बाँड्ने सामान छ, तपाईँहरू लिएर जानुहोस्, म भोलि आउँछु भन्नुभयो। ती साथीहरूलाई त्यहाँ सामान दिएर पठाउनु भयो र उहाँसँगै हामी भोलिपल्ट गयौँ। गोपाल पहाडीजी त्यो बेला सायद त्यहाँ हुनुहुन्थ्यो, मलाई अहिले पनि याद छ। गोपाल पहाडीजी डरले लुकेर बस्नु भएको थियो, गिरिजाले पुगेपछि पुग्नुभयो। त्यो सामान बाँड्न मान्छेलाई आतङ्कित थियो, किन भन्दा बाटोमा गाडीमा हामीले लगेको सामान पुलिसले धरान कट्ने बित्तिकै खोसेको थियो, हामीले धनकुटा पनि पुग्न दिएको थिएन। त्यो सामानहरू चाहिँ एक लट सामान हामीले राहत बाँड्ने भनेर लगेका थियौँ, धेरै सामानहरू त्यो भरिया मार्फत पठाएको थियो। त्यो सामान बाँड्नलाई उहाँ नडराइकन गोपाल पहाडीलाई पनि बोलाएर ल पुग्नुहोस् भनेर बाँड्नु। हामी पुगे बाँडेको केही छिनपछि त गोपाल पहाडीलाई एरेस्टै गरिहाल्यो। उहाँ त्यति इनर्जी। त्यसपछि हामी उहाँसँगै लेटाङ गएका थियौँ, धनकुटा के अरे यो केराबारी हुँदै। त्यति बेला नेपाली कङ्ग्रेस जिल्ला समितिको सचिवको घर थियो, त्यो पनि ध्वस्त भएको थियो। अनि लक्ष्मण दाईले सायद त्यो बेला गाडी चलाउनु भएको थियो, मलाई अहिले पनि याद छ, झमझम पानी परेको थियो। अगाडि ड्राइभरमा लक्ष्मण दाई, साइडमा गिरिजा बस्नु भएको थियो, फ्रन्टमा विलिस जिप थियो, एउटा हरियो रङको जिप थियो, उहाँको घरमा त अहिले पनि सायद होला जस्तो लाग्छ मलाई। त्यो जिपमा हामी पछाडिपट्टि नुना कोइराला, बद्रीनारायण बस्नेत लगायत साथीहरू सँगै गएका थियौँ। त्यो काने पोखरीबाट भित्र छिरेपछि कच्ची सडक थियो, पानी परेको थियो, दुईतिर जङ्गल छ। लक्ष्मण दाईलाई गिरिजाले त्यहाँ हेर, त्यहाँ उता छ, यता सारा उता चलाउ, दाहिने गर देब्रे गर भनेर कराइराख्नुहुन्थ्यो। लक्ष्मण दाई सानो बुवा कति कराउनुहुन्छ, म झन् डिस्टर्ब हुन्छु भन्नुहुन्थ्यो क्या।
सौभाग्यले हिँड्दा हिँड्दै गाडी एउटा बुट्टामा ठोक्कियो, रक्यो, रुकियो, तलपट्टि त्यो गाडीको के एउटा ऊ फुस्कियो। लक्ष्मण मलाई अहिले पनि याद छ, लक्ष्मण दाई त्यो बेला मोटो ज्याङ्गो, त्यो जिप मुनि छिरेर त्यो कस्न थाल्नुभयो क्या, पानी परेको छ भिजेर, हिजो अब छिर भन्नुहुन्थ्यो, त्यो अब कस्नु पऱ्यो नि, कहाँ जान पाइन्छ भन्नुहुन्थ्यो। त्यो आफ्नो आफ्नो जिम्मेवारी पुरा गर्ने दिशामा कतै दायाँ बायाँ नहेर्ने। हामी इलाम जाँदै थियौँ, इलाममा अब त्यो झापामै धेरै बेर भयो जानु, त्यहाँ साथीहरूले भेट्दा भेट्दा 1 बजाइदिए 45 सालमा। त्यहाँबाट इलाम जानुपर्ने केही सामान त एक दिन अगाडि मैले दमकमा ल्याएर साथीहरू मार्फत इलाम पुगाइसकेको थियो। त्यो करिब करिब 20-25 बोरा यो कपडा, टुम्लेट लगायत पन्नी त्यस्ता सामानहरू थिए। केही सामान गिरिजाको जिपमा राखेको थियो। इलामबाट बुधबारे जाँदाखेरि बुधबारे पुलिसले पक्रेर खोस्यो। त्यो गाडीबाट उहाँ उत्रिनु त कोही नउत्र भन्नुहुन्थ्यो क्या हामीलाई, डराउने कामै छैन। त्यसपछि एकछिनपछि सामान खोसेर पुलिसले छोडिदियो। इलाम पुग्ने बेलामा फेरि पुलिसले घेर, गाडी हेर्छ, आज सामान त उही खोसिसक्नुभयो भन्नुहुन्थ्यो गिरिजाले, तर म भेट्छु नि, भेट्न त म मान्छेलाई पाउँछु नि। त्यसरी उहाँको लडाइँ गर्ने, उहाँको त्यो तागतको क्षमता, आफ्नो साथीहरूलाई पनि उत्साहवर्धक तरिकाले बिच बाटोमा भोक लाग्यो, ए ल बसेर रोक त खाना खाऊ भन्नुहुन्थ्यो। त्यो आधी घन्टाभन्दा बढी त्यो खाना खाने ठाउँमा बस्न पनि दिनुहुन्न थियो। ल हिँड हिँड, खाना मात्रै आएको भएर काममा जानुपर्छ भन्नुहुन्थ्यो। त्यो क्या इनर्जी, उहाँको त्यो तागत, त्यो क्षमता, त्यो आफ्नोसँग लड्ने जुन खालिको प्रेरणा उहाँले दिनुहुन्थ्यो, हामीलाई आश्चर्यचकित लाग्थ्यो। त्यसै गरी म त्यो लेपाङ गएँ, ए केराबारीबाट।